आन्तरिक विवाद समाधान तथा स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक बस्दै कंग्रेसलाई विधान मस्यौदामा सहमति जुटाउन सकस। प्रदेशसभा 3 बैठकमा राजधानी सम्भाव्यता अध्ययन विशेष समितिको प्रतिवेदन आज पेश हुँदै। इन्टरपोलका प्रमुख मेङ आफ्नो नियन्त्रणमा रहेको चीन सरकारको भनाई कानुन उल्लङ्घनको आरोपमाथि छानबिन जारी रहेको बेजिङको जिकिर। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र आर्सनल विजयी, म्यान्चेस्टर सिटी र लिभरपुलले बराबरी खेल्दा लालिगामा बार्सा पनि भ्यालेन्सियासँग रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पार्टीको तल्ला कमिटिको नेतृत्व बाँडफाँटलाई लिएर पार्टीभित्र तीव्र असन्तुष्टि चुलिएका बेला सत्तारूढ नेकपाको सचिवालय बैठक बसिरहेको छ। प्रदेश तहको जिम्मेवारी बाँडफाँटका क्रममा शीर्ष नेताहरूमा देखिएका असन्तुष्टिको अन्त्य गर्दै जिल्ला तहको एकता प्रक्रियामा सहमतिको प्रयास गर्न बैठक बोलाइएको हो। सचिवालय बैठकले पार्टीको स्थायी कमिटी बैठकको मिति र एजेन्डा समेत तय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आफूहरू मुलुक बाहिर रहेका समय प्रदेशको जिम्मेवारी बाँडेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता श्रेष्ठले असन्तुष्टि जनाउँदै आउनु भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा जिल्लागत एकताका लागि कार्यदलले दिएको प्रारम्भिक प्रतिवेदनका विषयमा मुख्य रूपमा छलफल भइरहेको हो। हिजो बस्ने भनिएको बैठक शीर्ष नेताहरूको कार्यव्यस्तता तथा तयारी नपुगेको भन्दै अन्तिम समयमा स्थगित भएको थियो। तल्ला कमिटिको सांगठनिक एकतालाई गति दिन नेकपा आन्तरिक गृह कार्यमा छ। आन्तरिक रूपमा बढेको असन्तुष्टिलाई मत्थर पार्न नेकपाले दशैं अगावै स्थायी कमिटी बैठक समेत बोलाउने तयारी गरेको छ। आजको बैठकबाट स्थायी कमिटी बैठकको मिति पनि तोकिने नेता श्रेष्ठले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले पार्टीको विधान मस्यौदालाई आगामी 25 गते भित्रमा अन्तिम रूप दिने बताए पनि विषय बैठक ठोस विषयमा प्रवेश गर्न सकेको छैन। पार्टीको सिंगो संरचनासँगै संसदीय समिति, केन्द्रीय समिति, अनुशासन विभाग, आरक्षणको व्यवस्था, महाधिवेशन प्रतिनिधि जस्ता महत्त्वपूर्ण विषयमा छलफलमा प्रवेश गरी नसकेको मस्यौदा समिति सदस्य एवं केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वको मस्यौदा समितिले पार्टीको विधानलाई असोज 25 गतेसम्म टुङ्ग्याएर दशैं तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने गरी कार्यतालिका बनाएको थियो। केही ढिलाइ भए पनि असोज मसान्तसम्ममा पार्टीको विधानलाई अन्तिम रूप दिइने नेता पौडेलले बताउनुभयो। पार्टीको विधानको प्रारम्भिक मस्यौदामा प्रादेशिक तहमा छलफलपछि समितिले पछिल्लो समय निरन्तर छलफल गरिरहेको छ, तर प्रारम्भिक विषयहरूमै अल्झिरहेको छ। अधिकार सम्पन्न सभापतीय प्रणालीमा जाने वा सामूहिक नेतृत्व प्रणाली भन्ने विषयमा संस्थापन र संस्थापन इतर पक्षबीच विवाद कायमै छ। विभिन्न आठ संरचना रहने भनिएको पार्टीमा केन्द्रीय समितिको आकार 131 सदस्य र 33% महिला अनिवार्य भनिए पनि सहमति भइसकेको छैन। सभापतिलाई अधिकार सम्पन्न बनाउने विषयमा पार्टी सभापति शेरबहादुर देउवा पक्षले तीव्र लबिङ गरेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला समूहले सामूहिक नेतृत्व प्रणालीमा जोड दिएको छ। यस्तै आरक्षणको समय अवधि, केन्द्रीय सदस्यको योग्यता, महाधिवेशन प्रतिनिधि जस्ता महत्त्वपूर्ण विषयमा छलफल बाँकी रहेकाले समितिले तोकिएकै समयमा मस्यौदा बनाउनेमा आशंका बढेको छ। मङ्सिर 5 गते बस्ने भनिएको महासमिति बैठक समेत प्रभावित हुन सक्ने नेताहरूले बताएका छन्।
प्रदेशसभा 3 को बैठकमा आज राजधानी सम्भाव्यता अध्ययन विशेष समितिको प्रतिवेदन पेश हुने भएको छ। प्रदेशसभा सचिवालयका उपसचिव मोहन निरौलाका अनुसार समितिले प्रतिवेदन बुझाएको 3 महिनापछि सभामा पेश हुन लागेको हो। गत शनिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रतिवेदन पेश गर्ने गरी कार्यसूची तय गरेको थियो। असार 26 गते समितिले सभामुखलाई बुझाएको प्रतिवेदनमा स्थायी राजधानीका लागि वर्णानुक्रम अनुसार काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर सिफारिस गरिएको थियो। औचित्यका आधारमा सम्भाव्यता तोक्ने क्षेत्राधिकार अनुसार समितिले प्राथमिकता नभई वर्णानुक्रमका आधारमा नाम सिफारिस गरेको थियो। 2 महिनाको अवधिमा गरेको स्थलगत अध्ययन प्रश्नावलीको आधारमा समितिले प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा जिल्लाको क्षेत्रफल, जनसंख्या, स्थायी तहको संख्या, जिल्लागत दूरी, पूर्वाधारको अवस्था, सामाजिक, सांस्कृतिक, वातावरणीय अवस्था विश्लेषण गरेर जिल्लाको स्थिति स्पष्ट उल्लेख गरिएको छ। समितिले जेठ 28 गतेदेखि 30 गतेसम्म चितवन, काभ्रे, भक्तपुर, नुवाकोट र हेटौँडाको स्थलगत अध्ययन गरेको थियो। काभ्रे, मकवानपुर, भक्तपुर, नुवाकोट, सिन्धुपाल्चोक, चितवन, ललितपुर र रामेछापले जिल्लाको वस्तुगत स्थिति झल्कने गरी पठाएको 100 23 प्रश्न सहितको प्रश्नावली पनि समितिले अध्ययन गरेको थियो। सांसद दीपक निरौलाको संयोजकत्वमा रहेको 13 सदस्यीय सो समितिले वैशाख 30 गतेबाट काम थालेको थियो। राजधानी राजनीतिक विषयवस्तु भएको भन्दै सरकारले पनि टुङ्ग्याउन आलटाल गर्दै आएको छ। अध्ययन समिति बनाउने प्रदेशसभाको निर्णयको विरुद्धमा उच्च अदालत पाटनको हेटौँडा इजलासमा रिट दायर भएकोले समितिको प्रतिवेदन सभामा पेश हुन सकेको थिएन।
आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने गरी सरकारले बनाएको भिजन 2020 को योजनामा गैर आवासीय नेपाली संघ NRNA ले पनि सहकार्य गर्ने जनाएको छ। सरकारले यसै वर्षबाट सुरु गरेको भिजन 2020 लाई सफल बनाउन विदेशमा रहेका नेपालीको लगानी भित्र्याउन NRNA ले सरकारसँग सहकार्य गर्ने जनाएको हो। विदेशमा रहेका नेपाली लगायत अन्तर्राष्ट्रिय फोरमको लगानी नेपाली पर्यटन क्षेत्रमा भित्र्याउन आवश्यक पर्ने रणनीतिका सम्बन्धमा NRNA ले पर्यटन बोर्डसँग छलफल समेत गर्दैछ। 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा गर्न आवश्यक पर्ने रणनीतिका सम्बन्धमा सरकारसँग सहकार्य गर्न लागि NRNA का सहकोषाध्यक्ष एवं पर्यटन प्रवर्धन समितिका अध्यक्ष सोमका सापकोटाले जानकारी दिनुभयो।
सरकारले उपभोक्ताको गुनासो र उजुरी सुनवाई सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन मोबाइल एप सञ्चालनमा ल्याउने भएको छ। ल्याउने तयारी गरेको छ। चाडपर्वको मौसम तथा अन्य समयमा हुने कालोबजारी तथा अनियमितता रोक्न र उपभोक्ताले सहज पहुँचका लागि सिधै उजुरी लिन सकिने गरी मोबाइल एप सञ्चालनमा ल्याउन लागि हो। उपभोक्ता हित संरक्षण सम्बन्धी ऐन कार्यान्वयनमा ल्याएपछि मोबाइल एप्स पनि सञ्चालनमा ल्याइने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। उपभोक्ताले सो मोबाइल एप्स डाउनलोड गरी उपभोक्ता अधिकार र आफू ठगिएको महसुस भए उजुरी दिन सक्ने गरी व्यवस्था गर्न लागि गौचनको भनाइ छ।
चाडपर्व नजिकिँदै जाँदा धनकुटामा स्थानीय प्रशासन कार्यालयले शान्ति सुरक्षा व्यवस्थामा कडाई गरेको छ। खास गरी दशैं, तिहार, छठ पर्व लगायतलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था मजबुत पारिएको हो। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लाको सुरक्षा व्यवस्था तथा अन्य समसामयिक सन्दर्भमा सरकारवाला निकायबीच छलफल समेत आयोजना गरेको प्रमुख जिल्लाधिकारी सीताराम कार्कीले बताउनुभयो। दैनिक उपभोग्य वस्तु सहज आपूर्ति गराउन र सामाजिक विकृति नियन्त्रणमा स्थानीय प्रशासन क्रियाशील रहने उहाँको भनाइ छ। प्रशासनले बजार अनुगमन, जुवा तास नियन्त्रण र सवारी सुरक्षाका लागि विशेष प्रबन्ध गर्ने उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा पहिलो चरणको राष्ट्रपतीय चुनावमा उग्र दक्षिणपन्थी उम्मेद्वार जोएल बोल्सोनारोले अग्रस्थान हासिल गर्नुभएको छ। यद्यपि जितका लागि चाहिने 50% मत ल्याउन नसकेपछि पुनः दोस्रो चरणको निर्वाचन हुने बीबीसीले उल्लेख गरेको छ। अक्टोबर 28मा हुने दोस्रो चरणको चुनावमा उहाँले वामपन्थी वर्कर्स पार्टीका उम्मेद्वार फर्नान्डो अडाडसँग प्रतिस्पर्धा गर्नुहुनेछ। बोल्सोनारोले पहिलो चरणबाटै निर्वाचित हुने अपेक्षा गरिएको थियो। अन्तिम चरणको मतगणना जारी रहँदा बोल्सोनारोले 47% र अडाडले 28% मत ल्याएका छन्। सर्वेक्षणले दोस्रो चरणको चुनावमा दुई उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा हुने देखाएको छ। अडाडलाई पूर्व राष्ट्रपति लुइस इनासियो लुला डी सिल्भाको समर्थन प्राप्त रहेको छ।
अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलका प्रमुख मेङ होगवे कानुन उल्लङ्घनको आरोपमा आफ्नो नियन्त्रणमा रहेको चीन सरकारले स्पष्ट पारेको छ। इन्टरपोलले आफ्नो अध्यक्षको अवस्था सार्वजनिक गर्न आग्रह गरेको केही घण्टापछि नै चीन सरकारले उनी आफ्नो नियन्त्रणमा रहेको बताएको हो। इन्टरपोलको मुख्यालय रहेको फ्रान्सको लियोन सहरबाट गत सेप्टेम्बर 25मा चीन पुगेका उनी त्यसपछि कसैको सम्पर्कमा थिएनन्। कानुन उल्लङ्घनको आरोपमा उनीमाथि छानबिन चलिरहेको बताए पनि बेजिङले उनको अवस्था, अनुसन्धान प्रक्रिया लगायतबारे केही खुलाएको छैन। उनी विश्वभरको प्रहरी संगठनको नेतृत्वकर्ता मेङ इन्टरपोलका लागि दुई पटक प्रमुखमा चयन भइसकेका छन्। उनी बेपत्ता भएपछि पत्नीले आफ्ना श्रीमानको जीवज्यानको सुरक्षाको माग गर्दै आएकी थिइन्।
अब खेल प्रसङ्ग। सूर्य नेपाल गोल्फ टुर अन्तर्गत सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपन काठमाडौँमा सुरु हुँदैछ। गोकर्ण गोल्फ क्लबमा हुने प्रतियोगितामा 30 खेलाडीले सहभागिता जनाउनेछन्। 72 होलको प्रतियोगितामा दुई चरणपछि शीर्ष 21 व्यावसायिक र 6 एमेच्योरले कट बनाउनेछन्। 6,61,000को कुल पुरस्कार राशि रहेको प्रतियोगितामा 21 स्थानसम्मका प्रतिस्पर्धीले नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। विजेताले 1,20,000 र उपविजेताले 77,000 रुपियाँ प्राप्त गर्नेछन्। सिजनको सेन्ट्रल ओपन टुरमा कुल 9 प्रतियोगिता हुनेछन्। सबै प्रतियोगिताको पुरस्कार राशि 55,36,000 रुपियाँ रहेको नेपाल प्रोफेसनल गोल्फर्स एसोसिएसनले जनाएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा चेल्सी र आर्सनल विजयी भएका छन्। म्यान्चेस्टर सिटी र लिभरपुल गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। 8 खेलबाट समान 20 अङ्क भए पनि गोल अन्तरमा सिटी पहिलो, चेल्सी दोस्रो र लिभरपुल तेस्रो स्थानमा छन्। गैरातीको जितले आर्सनललाई भने 18 अङ्कमा तालिकाको चौथो स्थानमा पुर्याएको छ। चेल्सीले साउथ ह्याम्पटनलाई 3-0ले पराजित गर्यो। 30औं मिनटमा इडेन हजार्डको गोल मार्फत अग्रता बनाएको चेल्सीका लागि रोस बार्क र अल्भारो मोराताले थप गोल गरे। आर्सनलले फुलह्यामलाई 5-1 गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि आर्सनलले दोस्रो हाफमा एकतर्फी खेल पच्किएको थियो। स्पेनिस लालिगामा बार्सिलोना भ्यालेन्सियासँग बराबरीमा रोकिँदा एटलेटिको मड्रिड, सेभिया, स्पानियोल र रियल भिल्लाडोलिड भने विजयी भएका छन्। सेल्टा डी भिगोलाई 2-1 गोल अन्तरले हराउँदै सेभिया 18 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 8 खेलको समाप्तिमा बार्सा 15 अङ्कमा दोस्रो स्थानमा छ। खेलको दोस्रो मिनटमा नै भ्यालेन्सियाले अग्रता बनाए पनि 23औं मिनटमा लियोनल मेसीले गोल गर्दै हार टारेका थिए। जारी सिजन बार्साको यो तेस्रो बराबरी हो। 15 अङ्कमा तेस्रो स्थानमा उक्लिएको एटलेटिको मड्रिडले रियल बेटिसलाई 1-0ले हराउँदा स्पानियोलले भियारियाललाई 3-1ले शुद्ध पार्यो। गैराती नै वेस्का रियल भिल्ला डोलिडसँग 1-0ले पराजित भयो। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। आन्तरिक विवाद समाधान तथा स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दै कङ्ग्रेसलाई विधान मस्यौदामा सहमति जुटाउन सकस। प्रदेशसभा 3 बैठकमा राजधानी सम्भाव्यता अध्ययन विशेष समितिको प्रतिवेदन आज पेश हुँदै। इन्टरपोलका प्रमुख मेङ आफ्नो नियन्त्रणमा रहेको चीन सरकारको भनाई, कानुन उल्लङ्घनको आरोपमाथि छानबिन जारी रहेको बेइजिङको स्पष्टोक्ति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र आर्सनल विजयी, म्यान्चेस्टर सिटी र लिभरपुलले बराबरी खेल्दा लालिगामा बार्सा पनि भ्यालेन्सियासँग बराबरीमा रोकियो। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।